ल, सबैजनाले खुसीका साथ मिठो मुस्कान होस्, मन शान्त होस्, मनमा दुईटा विचार कहिले पनि नआओस्, एउटै विचार म जे गरिरहेको छु त्यसमा ध्यान हजुर। ल, अब के गर्छौँ, पाँचैवटा औँलालाई चलाइदिने हजुर। ल, पाँचैवटा औँलालाई चलाइदिने अथवा पुरा थाहा पाउने हजुर। ल, पाँचैवटा औँला, दुवै गोडाका पाँचैवटा औँला चाहिँ के होस् त चलाउने, थाहा पाउने मेरो बुढी औँला, तुरी औँला, साइली औँला, माझी औँला, कान्छी औँला चलेका छन् कि छैन थाहा पाउने। अब मुठी गर्ने, मुठी गर्दा श्वास छोडिदिने हजुर। ल, खोल्दा श्वास भरिदिने। 5, कति राम्रो हेर्नुहोस् त, यो पादाङ्गुली नमन, अङ्गुलीको नमन हो। अब यहाँ के गर्छौँ, गुल्फ नमन गर्छौँ है, यसरी गुल्फ अर्थात् योभन्दा तलको क्षेत्र गुल्फ नमन। मेरुदण्ड सिधा छ, नकुम्च्याउनु होला, एकदम याद गर्ने हजुर। ल, सजगता पुरै, श्वास छोड्दै तल, भर्दै माथि। छ, गुल्फ चक्र 1 2 3 4, विपरीत 1 2 3 4 5 6। थोरै अलिकति फट्याउँदा भित्र बाहिर छुने बाहिर, श्वास छोड्दै। मेरुदण्डमा समस्या भएकोहरू, कम्मरका दुखाइकोहरूलाई एकदमै राम्रो औषधि हो यो, एकदमै राम्रो, सुन्दर, यत्तिकै सुन्दर, सजिलोसँग गरिदिने हजुर। हरेक कुरालाई सजिलोसँग, जति सहज हुन्छ त्यसलाई सजिलोसँग गरिदिने। ओके, ल, यति गरेपछि जानु नमन गरिदिने। ल, पालै पालो श्वास छोड्दै। सुरु सुरुमा हामीलाई कति गाह्रो थियो है यो गर्नलाई, अब अहिले कति सजिलो भएको छ दुवै गोडाले। 20 चोटि गरेका छौँ, हेर्नुहोस् त कति सजिलो भएको छ। थाक्यो गोडा, फेरि पनि यसलाई ब्यालेन्स गर्छ, एकदमै राम्रो, सुन्दर, एकदमै सहज लिने हजुरलाई, एकदमै सहज तरिकाले। अब के गर्छौँ, गोडालाई माथि ल्याउँछौँ यसरी। यो गर्नुभन्दा अगाडि के गरौँ, अलिकति गोडालाई यसरी तानौँ त हजुर, अलिकति घुमाइदिने। ल, गुल्फ चक्र 1, पन्जालाई पनि घुमाएको छु मैले, र पन्जालाई पनि घुमाइदिने। 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, तल राख्छौँ अर्को 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। गोडालाई सिधा, अर्को गोडालाई माथि, यहाँ माथि ल्याएर कम घुमाइदिने। 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। यसरी तल लान्छौँ, अर्ध तितली गर्छौँ। ल, श्वास के गर्छौँ, यता तल लाँदा भर्छौँ, छोड्छौँ। श्रोणी चक्र 1 2 3 4 5 6, विपरीत 1 2 3। हामीले घुमाउन चाहिँ घुँडा घुमाएका छौँ, तर असर कहाँ छ, हिपमा छ है हजुर। ल, 6। अब के गर्छौँ, कोक्रो बनाउँछौँ बच्चा जस्तै, यहाँ राख्छौँ। 1 2 3 4 5 6। अब दुईटै हातलाई यसरी अलिकति फैलाउँछौँ, एउटा हात घुँडामा, एउटा हात पाइतालामा, अझै तान्ने कोसिस गरौँ न श्वास छोड्दै। अब यो गोडालाई अलिकति हातले माथि लाने, तान्ने। 1 2 3 6। अब के गर्छौँ, अलिकति माथि लगेर दुईटै हातले समाउने कोसिस गरौँ, घुँडालाई ठोक्ने कोसिस, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। ओके, एकदमै राम्रो। हाम्रो शरीरमा लचकता आउन जरुरी छ र लचकताको लागि यी अभ्यासहरू एकदमै सहज हुन्छन्। ल, सजिलोसँग लान्छौँ। 4 5 6, विपरीत 1 2 3 4 5 6। त्यसपछि श्वास भर्दै छोड्दै।
चुणी चक्र 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, कोक्रोमा राख्छौँ। श्वास छोड्दै 1 2 3 4 5 6, त्यसपछि भित्र श्वास छोड्दै 1 2 3 4 5 6, माथि 1 2 3 4 5 6, दुईटै गोडालाई हातले समाउने, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। एकदमै राम्रो। सबैजना पुतली आसनमा सहजसँग बस्ने हजुर। पुतली आसनमा श्वास छोडेर, श्वास छोड्दै छोड्दै मेरुदण्ड सिधा, सकेसम्म घुँडाले जमिनमा छुन। 1 2 3 4 5, छाती अगाडि हजुर ल। 8 9 10 11 12 13 14 15 16 17 18 19 20, दुईटै हात घुँडामा, अझै छुवाउने। 1 2 3 4 5 6। अब श्वास छोड्दै भर्दै 6, यति मात्र गर्ने हजुर ल। अब के गर्छौँ, गोडालाई सिधा राखौँ, पुरा माथिबाट डोरी तानिदिने हजुर ल। यसरी डोरी माथि हात फैलाउँदा लाग्यो, डोरी तान्ने। 1 10। अब दुईटै गोडालाई थोरै फट्याउँछौँ हामी, मेरुदण्ड सिधा, अलिक हात यसरी श्वास छोड्दै बुढी औँलालाई, मेरुदण्ड नघोप्ट्याउने हजुर ल, सिधा राखिदिने, मेरुदण्ड मात्र बाङ्गियोस्। कसरी? 10, यत्तिकै ल। अब यसरी मुठी गर्ने, चोरी औँलालाई यसरी अगाडि राख्ने हजुर ल, बुढी औँला माथि यसरी लग, अनि श्वास छोड्दै पुरा चक्की चलासन। 1, श्वास छोड्दै अगाडि, श्वास भर्दै पछाडि। 3 4 5 6, विपरीत। अगाडि आउँदा श्वास छोडिदिने, पछाडि आउँदा श्वास भरिदिने। 2 3 4 5 6। अब दुईटै गोडालाई जोडिदिने हजुर ल, यसरी जोडिदिने, अनि दुईटै हातलाई माथि लाने, श्वास छोड्दै यसरी तन्काउने हजुर ल, डुङ्गालाई चलाइदिने दुईटै हातले। 3 4 5 6, विपरीत। 1 2 3 4 5 6, दुईटै गोडालाई यसरी राखौँ। अब हामी गर्नेछौँ, कमरमा आएको छ, श्वास छोड्दै पुरा तन्काउने हजुर ल, हातलाई सिधा, यसरी नखुम्च्याउनु होला, सिधा पुरै तन्किन्छ हजुर ल। यो गर्दा अझ तल नराख्ने, यसरी राख्दाखेरि के भयो, यो टक्क एउटा लाइनमा जानु पर्यो है हजुर ल। पुरा श्वास छोड्दै अनि श्वास छोड्दै 3 4 5 6, 6 मात्र गरौँ ल। अब अलिकति घुमाइदिन्छौँ, पुरै श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै श्वास भर्दै, जति सक्नुहुन्छ पछाडि लानु होला ल। फेरि शरीरलाई नबिगारिकन दुख्न थाल्यो भने रोकिदिने, अन्तिम पटक श्वास छोड्दै छोड्दै तल। एकदमै राम्रो। अब सबैजनाले गोडालाई सिधा राखौँ त, गोडा सिधा राख्यौँ, अलिकति यसरी देब्रेपट्टि हात, दुईटै गोडालाई यसरी राखौँ, सजिलोसँग उठ्ने हजुर ल। अनि मलासनमा बस्नलाई हामीले कोसिस गरिरहेका छौँ। मलासनमा बसौँ ल एकैछिन। मलासन यसरी नमस्कार गरेर बस्नु होला, श्वास छोडेर। अहिले त थचक्क बसेका छौँ, कतिलाई अप्ठ्यारो छ मलाई थाहा छ, र पनि सजिलोसँग बस्ने कोसिस गरौँ। अलिकति माथि उठाउँ त हजुर, अनि ठेलिदिने, कुइनाले घुँडालाई ठेलिदिने हजुर ल, अझै माथि। ओके 10। ओके, दुईटै हात यसरी तल, श्वासलाई पुरा ठेलिदिने यसरी यही पोजिसनमा है हजुर ल। यसरी श्वासलाई छोड्दै छोड्दै भर्दै, श्वास छोड्दै 2 3 4, श्वास छोड्नेमा ध्यान, 5 6। अब श्वास छोड्दै श्वास छोड्दै 1 2 3 4 5 6, यति मात्रै। दुईटै हातलाई पाइतालाको मुनि पादहस्तासन। अब अलिकति यसरी बस्ने हजुर ल, यो पोजिसन अलिकति यो पोजिसन यत्तिको मात्र है हजुर ल, यत्तिको बस्ने। 1 2, श्वास भर्दै माथि, श्वास छोड्दै तल, 3 4 5 6। अब पुरै छुने कोसिस गर्ने ल, पादहस्तासन, हात तनक्क तन्काउने, शिरलाई घुँडामा लगेर छुने कोसिस, 6, यत्तिकै मात्र। सबैजना यसरी बसौँ सहजसँग दुइटै। ल यति गरेपछि के भयो त? हात गोडाका सबै नसाहरू तन्किएका छन्। कुमलाई माथि 1 2 3 4 5 6, घुमाइदिने 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। एकदमै राम्रो। यति गरेपछि कुम्मा भयो। छाती खोल्छौँ, हातलाई माथि, पुरा बन्द, पुरा बन्द। श्वास छोड्दै छोड्दै छचोटि 1, मुष्टिका बन्द, श्वास छोड्दै छोड्दै, श्वास छोड्दै छोड्दै। अब मणिबन्ध, दुईटै हातलाई माथि घुमाइदिने, मणिबन्ध घुमाइ चक्र 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, मणिबन्ध नमन 1 2 3 4 5 6, साइडमा 1 2 3 4 5 6। यसलाई नसाहरू मिलाउँछौँ, 1 2 3 4 5 6, तल 1 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। के हुने नमन? श्वास छोड्दै भर्दै पुरा छोड्ने है अगाडि ल, साइडमा दुईटै हातलाई फेरि अगाडि, स्कन्ध सञ्चालन, श्वास छोड्दै भर्दै भर्दै छोड्दै तल, 3 4 5 6, विपरीत। अब बाहिरबाट मात्रै कुइनोलाई मात्र चलाउने, 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, दुईटै हात घुँडामा, ग्रीवा सञ्चालन, श्वास छोड्दै तल भर्दै माथि, श्वास छोड्दै तल भर्दै माथि, श्वास छोड्दै तल भर्दै माथि, शिरलाई सिधा, ग्रीवा सञ्चालन 2, श्वास छोड्दै भर्दै छोड्दै भर्दै छोड्दै भर्दै छोड्दै भर्दै छोड्दै भर्दै छोड्दै भर्दै, ग्रीवा सञ्चालन 3, श्वास छोड्दै भर्दै श्वास छोड्दै भर्दै श्वास छोड्दै भर्दै श्वास छोड्दै भर्दै, अन्तिम पटक श्वास छोड्दै भर्दै श्वास छोड्दै भर्दै, ग्रीवा सञ्चालन 4। हामी घडीको सुई घुमेकोपट्टि पहिलापट्टि लान्छौँ, श्वास भर्दै भर्दै तल, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, शिरलाई सिधा। अब विपरीत, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, शिरलाई सिधा राखिदिने। एकदमै सजिलो भएको छ। अब मुखलाई फुलाउँछौँ, पुरा गिजामा भरिदिने, पुरै मुखमा पुरा हावालाई भरिदिने, छोडिदिने भित्रैबाट। ओके, अब दुईटै हातलाई तयार गरौँ, दाँतलाई पुरा खिच्ने, मुठीलाई पनि गर्ने, जिब्रोलाई बाहिर। सुन्दर। अब कानमा जान्छौँ, कानको लोतीहरू खिचिदिने तीन भागमा, टुप्पा, बीच, फेद, फेद बीच टुप्पा, टुप्पा बीच फेद, टुप्पा र फेदलाई जोडिदिने। ओके, बीचकोलाई थिचिदिने हजुर ल, यो अङ्गलाई पुरा थिचिदिने। दुईटा औँलाको प्रयोग, अगाडि पछाडि माझी औँला र चोरी औँलाले मसाज गरिदिने। तलको फेददेखि टुप्पोसम्म दुईटै चोरी औँलाको प्रयोग, नासिकामा, आँखाको फेददेखि नाकको फेदसम्म पुरै मसाज गरिदिने हजुर ल। ओके, यति गरेपछि दुईटै हातलाई घुँडामा राख्ने, आँखाको व्यायाम गर्छौँ, माथि तल, शिरलाई जहाँको त्यहीँ माथि तल माथि। नेत्र विकास क्रिया 3, दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ। अब घडी घुमेको दिशाबाट माथि पुरा घडी घुमाइदिने, श्वास छोड्दै छोड्दै तल, बायाँ माथि, दायाँ तल बायाँ माथि, दायाँ तल बायाँ माथि, दायाँ तल बायाँ माथि, विपरीत, बायाँ तल दायाँ माथि, बायाँ तल दायाँ माथि, बायाँ तल दायाँ माथि। एकैछिन आँखालाई बन्द खुला बन्द खुला, दुवै हात हत्केला माथि मसाज गर्छौँ, हत्केलामा घर्षण गर्छौँ तल माथि। अब दुईटै हत्केलाको तापले आँखामा एकैछिन सेकिदिन्छौँ। आँखाको व्यायाम भएको छ, आँखाका तन्किएका नसाहरूलाई राहत भएको छ। त्यो तातो स्पर्शको कारण बिस्तारै आँखालाई हत्केलाभित्र हेर्दै हेर्दै खोल्छौँ। अब दुईटै हातले के गरिदिन्छौँ, निधारमा लगाइदिन्छौँ ल, यसरी मसाज गरिदिन्छौँ। अहिले केही पनि नलेख्नु होला ल, मेरो आँखा कमजोर छ, म देख्दिनँ, अहिलेको लागि कमजोर भएको छ। यहाँले जे लेख्नुभयो भने सबैको ध्यान केमा होस्, क्रियामा होस् ल, पुरा मजाले। ओके, सबैजनाको मसाज, थोरै थपथपाहट, राहत छातीमा, हृदयमा, पेटमा, साइड दाहिनेपट्टि साइडमा, बिचमा, फेरि बायाँ साइडमा, फेरि माथि ल्याउँछ, कुममा, पाखुरामा, नाडीमा, अब तल कोखामा, कोखाको तल, अब यो मुटुको हृदयको क्षेत्रमा हजुर ल, हृदयको क्षेत्र कोखामा अझै बढी, यहाँ छुँदैनौँ हामी। ओके, अर्को साइडमा फेरि माथि तल, फेरि कोखामा अलिक बढी ल, अनि हृदयको क्षेत्र तल लगेका छौँ, घुँडालाई सोधै सिधा माथि, पुरा बाहिर भित्रबाट ताली, अब बाहिरबाट ताली, अब मुनिबाट ताली। ओके, अब एकैछिन लक गरौँ त, यसरी यसरी लक गर्ने हजुर ल, मजाले लक गरिदिने, आफैले आफैलाई लक। ओके, यति गरेपछि एकैछिन शान्त, आँखा बन्द गरौँ त हजुर। दुवै हात ज्ञान मुद्रामा, आफू एकदमै सहज भएको, सजिलो भएको, सबै अङ्ग प्रत्यङ्गहरूले ऊर्जा पाएको, बल पाएको, सबै रसहरू उत्पन्न भइरहेको याद गर्ने। हेर्नुहोस् त, मुख रसिलो भएको छ, शरीरमा पसिना आएको छ, सबै जोर्नीहरूमा ग्रिजहरू उत्पन्न भएका छन्, यसकारण शरीर हलुको भएको छ, मन शान्त भएको छ, सबै हटेर गएका छन् कुविचारहरू, म भित्र शान्ति आइरहेको छ, त्यसको याद। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ, फेरि दुवै हातलाई बायाँतिर, दुवै गोडालाई दायाँतिर लान्छौँ, एकैछिन वज्रासनमा बस्ने हजुर ल। यसरी वज्रासनमा बस्छौँ, सजिलोसँग बस्ने हजुर ल। जसलाई अप्ठ्यारो हुन्छ उहाँले के गर्ने, मेरो विधि गरिदिने, एकदमै सजिलो, यहाँ हिपसम्म लगिदिने हजुर ल, यसरी लगिदिने, सजिलो भएको छ, सहज भएको छ, त्यसको याद गरिदिने हजुर ल, एकदमै सजिलो, लामो र गहिरो श्वासका साथ सजिलो। अब यो क्रिया अन्त्य भएको छ,